ओहो।
हे हे बरै हे आमाले सोध्लान् नि छोरो खोइ भन्लान्, हँसाउन गछ भन्दिए।
आहा।
ए फेरि यता अडियन्सले सोध्लान् नि हाँस्ने ठाउँ कहाँ छ, दिपा नहाँसे ठाउँमा भन्दिए। फेरि बाबाले सोध्लान् नि कहाँ मुन्ट्या छ यो भन्लान्, बुहारी खोज्दैछ भन्। नमस्कार, म चाहिँ सुश्री श्रमलाल सुवेदी। गन्ने मान्नेहरूले गायक गङ्गा प्रसाद गाइने पनि भन्छन्।
ए।
अब म चाहिँ फेरि एकदमै अरिमठ्ठेको फ्यामिलीबाट बिलङ गर्छु। खासमा कति अरिमठ्ठेको भनेर सोच्नुहुन्छ भने म सानो हुँदाखेरि मेरा बाबुआमाले मलाई दादुराको खोप नै लगाएनन्।
ए।
त्यो खोप नलगाएको कारणले गर्दाखेरि जिउभरि खटिरा निक्लेर कन्याको कन्याई कन्याको कन्याई कन्याको कन्याई गर्नु पर्थ्यो।
अरमट्टे त।
पछि अलिकति हुर्किँदै आएपछि बाबुआमाले खोप त लगाइदिए, दादुरा हटो हात जस्ताको तस्तै। अब जहीँ पनि कन्याउनु पर्ने, एक दिन चाहिँ यसो शीतल खानु पर्यो भनेर चौतारतिर गएको थिएँ। त्यहाँ बसेर यसो कन्याइरहेको एउटाले आएर ड्याङ्ग सारङ्गी थम्याइदियो। अब त्यो बेला राइमिङ त खासै मिलेन, टाइमिङ मिलेछ क्यारे, म त फ्याट्टै सारङ्गी बजाउने गाइने भएँ नि। अब गाउने गायक नै भएर आइसकेपछि यसो एक दुईवटा प्रतिभा देखाइदिउँ क्या हो दाजु म नि।
हुन्छ नि, अनि देखाउन त प्रतिभा।
के अब कस्तोबाट सर्कल, हाम्रै सर्कलको केही देखाइदिउँ कि?
प्रतिभा के छ त प्रतिभा? यो हाम्रो यसो गरौँ नि त, कमेडी क्लबकै केही गरौँ नि त।
कमेडी क्लबको हो?
हो हो, ल गरौँ
ल ल ल सुरु गरौँ।
गरौँ गरौँ।
गरौँ।
हे हे सजनले सोध्ला नि,
ए हजुर, मेरो हजुर, ए हजुर, मेरो युट्युब कमेन्टमा नाम खै हजुर?
ओ भन्लान् आफै गर भन्दिए।
आहा।
फेरि उता कैलुले सोध्लान् नि तलब खै भन्लान्, कचौरो थाप भन्दिए। दिपाले सोध्लिन् नि स्क्रिप्ट खोइ भन्लिन्,
आ,
भन्दिए।
मार्यो।
उता म्युजिसियन दाईहरूले सोध्नु होला कहाँ हो बजाउने, होस्टको गालामा
आगो।
ए नि भरै। ए विशालले सोध्लान् नि होस्टिङ कस्तो भो, चुप लागेर
सके सके।
चुप लागेर हिँडिए। नारायण दिपा दिपा नारायण दिपा दिपा। अब what a fantastic moment भन्नुपर्छ अङ्ग्रेजीबाट भन्दा यसलाई।
ओहो, अङ्ग्रेजी आउँथ्यो
अनि अङ्ग्रेजी आउँदैन त, त्यही अङ्ग्रेजी आएर त तपाईँलाई मैले डिरेक्टर भन्छु त।
अनि?
नेपालीबाट भन्दा त उहाँ विशाल भण्डारी हो नि त, होइन दिदी?
हो नि, हो त।
हो भन्नुभयो। तर एउटा यो आउट अफ कन्टेक्स्टको कुरा गरौँ म।
कस्तो कस्तो?
गरौँ गरौँ।
खासमा हाम्रो टोलमा नि विशाल दाजु यो इङ्ग्लिसबाट बोलाउनै नमिल्ने भनेको चाहिँ दिपा दिदीलाई मात्रै हो।
किन?
सबैकी प्यारी हाम्री दिपा दिदी भन्नुहुन्छ, खै मलाई त खासै प्यारो लाग्दैन। हुन त मान्छेको जातलाई आफ्नै दिदी पनि भन्दा अरूकै दिदी पनि प्यारो लाग्छ।
हो,
उहाँ त मेरो आफ्नै दिदी हो नि त।
लभ you मेरो भाइ।
लभ you दिदी। अनि अब गुरुमा बोलाउने बेला भएको हो।
गुरुबा बोलाउनु भन्दा पनि
को हो, को हो यो? को राम्रो गीत गाउने? मेरोमा राम्रो गीत गाउने को हो यहाँ?
ए
अघिदेखि सुनिरहेको छु, कसले राम्रो गीत गायो भनेको छ, यो रहेछ। आइज यहाँ।
ढोका गुरु।
कसले मेरो यहाँ समाज भड्काइरहेछ, मभन्दा राम्रो गाएर भनेको हल्लुडी यो पो रहेछ। गाजा।
हजुर गुरु।
ओहो यता छ, यस्तो राम्रो राम्रो मान्छेहरू आएर चिन्जान छ उहाँहरूसँग। नेपाली सङ्गीतमा लाग्ने मान्छेले उहाँहरूलाई चिन्न जरुरी छ।
सही हो।
म चिन्छु गुरु, मजाले चिन्छु नि उहाँहरूलाई।
मलाई चिन नि त।
मार्यो।
अब छेउमा गएर भनौँ भने हान्लान् कि भन्ने डर। यहाँ चाहिँ चक्रबम,
बम के अरे? ए अब चिनाउनु पर्दैन, सुतली बम, आलु बम।
चक्रबम हौ।
अरे
अनि उहाँ चाहिँ कुन बम?
उहाँ त गाली खाने बम हो नि।
यो अलि रमाइलो भयो कि साँच्चै परिचय गरौँ न, सङ्गीतमा यस्तो मजाले लाग्नु भएको छ उहाँहरू।
ए ए ए ए त्यसो भन्नु नि त, अघि चिनाइहाल्थ्यो नि, त्यसो त अघि चिनाइहाल्थ्यो नि।
राम्रो राम्रो परिचय गरा त।
उहाँ चाहिँ नेपाल आइडल
ए बुद्ध लामा चिन्दिनँ क्या।
त्यो होइन के, अर्कै।
ए सज्जा त अस्ति आएको थियो नि त।
हेत्तेरिका, उहाँ अर्कै सिजनको हो के, अर्कै सिजनको।
कुन जाडो सिजन कि गर्मी सिजनको?
गुरु,
कुन सिजनको त नि?
गुरु उहाँ नेपाल आइडल सिजन 2 को विनर रवि ओड, रवि ओड, रवि ओड।
ए यो नेपाल आइडलले पनि छिमल छिमलका मान्छे निकालेर एकैचोटि होलसेलमा निकालिदियो नि। एउटा चाहिँ समाजै भइसक्यो विनरहरू के भनेर कता कता। अनि उहाँ चाहिँ
ए उहाँ गुरु यहाँ चाहिँ अनिता चलाउने
अनि युट्युबमा कार्यक्रम चाहिँ नचलाउने। हुन त भ्यू चाहिँ मेरो भ्लग जति जान्छ के चलाउने।
मार्यो।
गुरु।
यता आइज त।
हजुर।
अब सबैको परिचय भइसकेपछि यसको नि परिचय गरौँ। He is my student from my institute. यो केटो चाहिँ यस्तो राम्रो छ नि, यसले फेरि अब यसले चाहिँ अब पुरा इन्टरनेसनल मार्केटमा चाहिँ आफ्नो पर्फर्मेन्स दिनको लागि रेडी छ। यो अमेरिका आइडलमा जाँदैछ।
हो र?
अमेरिका आइडलको लागि सबै रेडी भयो, त्यही डिबी मात्रै पर्न बाँकी छ। डिबी परेको भोलिपल्ट केटो अमेरिका आइडलमा।
हो?
अब फेरि मैले अमेरिका आइडलमा धेरै केटाहरूलाई पठाइसकेँ, न छेलिन्छ यहाँ डिरेक्टरमा बिक्की होला, त्यसको भर छैन तैँले। अमेरिका आइडलमा फेरि मैले त्योभन्दा अगाडि पनि पोखरेल भाइलाई पठाएको थिएँ नि त, के अरे ऊ पोखरेल, दिवस पोखरेल।
ए
दिवस पोखरेल।
अब यहाँबाट पठाउँदा पोखरेल भएको थिए, उहाँ कहाँ ट्रान्जिट पऱ्यो पनि बिचमा गन भनेर हिँड्दा रहेछ,
सही हो।
उता गन यता बम। त्यो भएकाले चाहिँ मैले अलिकति नाम पनि अलिक वजनदार चाहिन्छ भनेर यसको नाम डेन्जर के अरे तेरो नाम अब अमेरिका जाँदाखेरि
उता त मेरो गङ्गा प्रसाद छेप्रास्त
छेप्यास्त्र
युक्रेनमा चाहिँ नजाने, फेरि फेरि तेलको भाउ बढाउँछ र त्यहाँ त डेन्जर तेल भएको छ। ल अब फेरि नटाँसिनु अहिले यो हैसियत। अब के भन्नु नि बाउ, उहाँहरूले त सुन्दर पश्चिमलाई चिनाउनु भयो, देशको राष्ट्रिय कलाकार हुनुभयो, तँ पनि त इन्डियाबाट आएर हल्लिरहेको छस् नि त।
मार्यो।
आसामिस एउटा गीत गाइदियो नि, इन्टरनेसनल लेभलको देखाउनु पऱ्यो न।
हो, गाइदिउँ।
अँ गा गा,
गाइदिउँ।
अब
ल
गुरुका छेउमा एउटा गीत गाउँदाखेरि अलिकति सङ्गीतकार, सङ्गीत गाउने व्यक्तिहरू समक्ष अलिकति डराइ पनि रहेछु, अनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने एउटा सहयोग पनि राख्छु।
चलेको गाडी जस्तो नाटक नगर न।
चलेको गायक जस्तो।
त भर्खरको होस् क्या, अहिले एकछिन पछाडि मेरो घाँटी दुखिरहेछ, आज गला अवरुद्ध छ, I'm so sorry भन्न।
मार्यो।
जा गीत गा
मैले भविष्यको प्र्याक्टिस गर्नु पऱ्यो नि त, चलिन्छ नि त गीत गाएपछि।
गा गा गा
सुरु गरौँ।
गा। ल
हे ओ मै हुवा कुठाली तो शकुन्तला তোমার ছবি ৰাখিছো, মোবাইলৰ ৱালপেপাৰ শকুন্তলা তোমাৰ ফটো ৰাখিছো, মই হুৱা কোঠালি তো শকুন্তলা তোমাৰ ছবি ৰাখিছো,
त्यही हो गीतै। फेरि त ओइ गर त,
ओइ ओइ।
फेरि गर त ओइ। यो चाहिँ मैले सिकाएको।
ए।
खाए खाए।
सिकाउन त आसामी सबै सिकाउनुहुन्थ्यो, बुझिँदैन। ल एकदम राम्रो गाइस कि तैँले। यसो गर न, अब यत्रो राम्रो राम्रो सङ्गीतका युवा पुस्ताका राम्रो राम्रो मान्छे आएको बेला गुरुको पनि प्रशंसा गरेर दुई चार लाइन हान्ने त आसामिसमा।
ए
गुरु गुरु यो एकछिन यहाँ राखेर ल,
ल ल ल, यसलाई सम्मान गर्नुपर्छ यो नाचेर।
नाचेर गाउँछु नि त। प्रशंसा गर्ने भन्नुको होइन। हे वे बेसी কথা নকবি দাঁত ভাঙিম, অলপ পিছত তোক মই জানিম।
आहा, शब्द सुन्नुहोस् है, क्या भारी छ।
ओ বেছি কথা নকবি দাঁত ভাঙিম, অলপ পিছত তোক মই জানিম। ओ বেছি কথা নকবি দাঁত ভাঙিম, অলপ পিছত তোক মই জানিম। ओ कुन गीत हो यो?
यहाँ आइज,
के हो यो?
एकदम राम्रो गाइस कि म एकदम भावुक भएँ। खास गीतले चाहिँ के भनेको, नेपालीमा पनि गान।
धेरै कुरा नबोल दाँत भाँच्दिम्ला, गुन्द्रुक झैँ बोरामा खाँदिम्ला। धेरै कुरा नबोल दाँत भाँच्दिम्ला, गुन्द्रुक झैँ बोरामा खाँदिम्ला। ओए धेरै कुरा।
मेरो प्रशंसा गर भनेको विशाल भण्डारीले पो हानिरहेको छ रोज। गधा फेरि यसलाई नि यसलाई नि यसलाई फेरि मैले सिकाएको भए पनि यसले फलो चाहिँ फेरि ठुल्ठुलो मान्छेलाई गर्छन्।
ए हो र?
यसको फेरि झकर थापा, नरेश पातली, दुर्गेशजीको भिडियो हेरेको हेरे गर्छ।
हो
ए त्यताबाट पो सिक्या हो।
अब कसरी त्योभन्दा पनि नराम्रो गीत गाउनुहुन्न भनेर त्यहीँबाट सिकायो।
मारे।
अनि बाबुले पनि केही गेस्ट आएको बेला क्वेसन सोइसन सोधेर बसे पनि के मासुको डल्लो मात्रै देखाएर बस्छ। यसो गरेको छ पाखुरो बाइसेप ट्राइसेप भने सुन्याएर बसेको छ।
सही हो।
यता आइज त भाइ, अब यो पकड, सबै तयारी भएको।
तेरिका मारे।
यो केटो चाहिँ एकदम सानोदेखि नै मैले हुर्काएको केटो हो क्या।
ए अँ
मैले भेट्दाखेरि यो यत्रो थियो,
ए अँ
यत्रै थियो पिउसो।
अलि सानो भयो नि त्यो।
ल ल ल, यत्रो थियो, ल यत्रो।
अँ
मैले भेट्दा नि तपाईँ यत्रो हुनुहुन्थ्यो, यत्रो।
अँ
त्यो त मेरो टाउको हो।
त्यही टाउको मात्रै पुरिन बाँकी थियो र त जिउ खनेर मैले निकालेको हो त।
छेउमा बेजत गर्दा गला।
गुरु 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 एउटा कसैले नसुन्ने कुरो भने त्यो दिन तपाईँलाई किन पुरेको हो त्यहाँ?
ए त्यो त राम्रो, त्यो के भयो भने नि दिपा नानी, अब मेरो सङ्गीत त तपाईँलाई थाहा छँदैछ, नछेमा दिपासँग हेरिरहेको बेला अहिले उता बस।
हजुर एकदम
हो, दुइटै नबोल्ने सँगै बस। के भयो भनेदेखि अब मेरो सङ्गीत त फेरि रविजीलाई छ के हो यहाँ भन्दैन नै कसैले, आफ्नो स्पेस आफै बनाउने हो यहाँ। अब के
सही हो।
हेर सबैको खुट्टा बुझेको पीडितहरूको सङ्गठनै रहेछन् यहाँ त, खुसी भएर छन्। के भयो भनेदेखि चाहिँ अब मेरो सङ्गीत त फेरि त्यही हो, गइहाल्छ, राम्रै जान्छ। फेरि सिकाएँ, धेरै ब्याचहरूलाई निकालेँ।
अँ
बिहानै फोन गरेँ, ए गुरुबा तपाईँले सिकाएको सङ्गीतका कारणले गर्दाखेरि हामी यो स्थानमा छौँ, हामी भेट्न चाहन्छौँ भने होला नि त भनेर गुरु पूर्णिमामा भेट्न गएको, ल्याम्मे खाल्टो खान पुर्दै गएन।
अनि त्यो टाउको चाहिँ किन खाली राखेको थियो तपाईँलाई?
के खाली चिज के पुर्नु भनेर होला नि।
पुरेको थियो भने त केही उम्रिन्थ्यो होला नि त होइन? बुद्धि पलाउँथ्यो भन्न खोजेको नि त।
ए
गुरुसँग मुखमै नलाग कि यसो गर न, अब कसो गर भनेदेखि यस्तो राम्री मान्छे आउनुभयो रहेछ यहाँ, तेरो गुरु त्यसै पनि ह्यान्डसम छ पहिलेदेखि नै होइन। चट्टै यसो गर्दा हल्का रोमान्टिक खालको यसो माया चल्ने खालको चलाउने खालको बजा त
तिमीहरू त्यो आफू आफू मात्रै कुरा गर्ने कि यसो गेस्टहरूसँग नि गर्ने हो?
ल हेर त, यो हाम्रो दाइ कस्तो कस्तो छ नि। जम्मा होस्टको काम चाहिँ यहाँ गेस्टसँग बोल्ने ओर्ने, यसो इन्टरेक्सन गर्ने, त्यहाँबाट ल्याउने, खाजा खुवाउन लाने काम छ, त्यही पनि हामीले गरिदिनु पर्ने। आफूले नि केही यसो अलिक बल गरे हुँदैन, अरू कन्टेन्ट तयार पार्छन्, बढी बल पारेर।
गुरु
रोमान्टिक अनिताजी र मेरो आजै छ्याप्पै भएर ट्याक।
ल गुरु ऊ त्यहाँ गएर बस्नु नि तपाईँ, ऊ त्यहाँ छेउमा
कता त्यहाँ त अलिक
अन्दाजीको छेउमा।
अनिताजीको छेउमा।
गर्मी हुन्छ कि।
अँ
ल
ल ल
ए शिवर दाई अलिक जोगिएर बस्नु है फेरि।
ल ल ल ल,
ल
अब फेरि पनि गुरु समक्ष एउटा गीत गाउँदैछु होइन, तपाईँहरूले साथ दिनु होला ताली बजाएर।
अँ
जस उहाँ दुईजनालाई सुहाउने एउटा गीत म अहिले सुरुवातमा प्रस्तुत गर्न चाहेँ। हे तिज र तिहार आउँदामा बहिनी
के गाएको यो? राख्नु त यो।
गीत गाएको नि।
तेरिका मारे।
रोमान्टिक भनेको कुकुर, तिहारको भनेको हो। रोमान्टिक गाना अलिक अलिकति मुटु छुने,
मुटु छुने, मुटु छुने,
मुटु जलिरहेछ
घर हल्लाएर त थिचो,
यो मन।
धेरै थिचो क्या, मुटुले नि जलायो क्या।
दादा
हात मार।
अलिक भित्रबाट जाग्ने क्या नजाग्ने क्या, अलिक भित्रबाट।
कस्तो जाग्ने जोड्ने भन्नु नि त,
जुन भयो नि गएको त।
जोड्ने गाउनु।
जोड्ने नै गाइदियो नि त।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न।
गाउँ गाउँबाट उठ।
यहाँबाट जा, जा जा, यहाँबाट उठेर जा, यहाँबाट निस्केर जा, अनुहार नदेखा जा, गइहाल्यो। हल्नु गदा न त ल पारिदिन्छ न त सिकाएको फी तिर्छ। जा जा।
जाँदैन त अघि।
धेर खासै गतिले छैन कि यो केटो। तपाईँहरू त अब सुदूरपश्चिम मात्रै होइन, सुन्दर पश्चिम भन्छन् नि त अहिले, होइन?
मजाले हो,
त्यहाँबाट प्रतिनिधित्व गरिरहनु भएको छ। एकदमै राम्रो गीत गाउनुहुन्छ, युवा पुस्ताहरूले एकदमै मन पराएको छन् भनेर प्रशंसा गर्नु भनेर मेरो स्क्रिप्टमा लेखेर त मैले भन्थेँ।
झन् यति पनि आएछ।
होइन होइन, यो त मजाक गरेको। खासमा यो केटै नराम्रो, गीत त मैले राम्रो सिकाउँथेँ, तर अब यसो गरौँ, तपाईँहरू जस्तो यस्तो युवा पुस्ताको राम्रो मान्छे आएको बेलामा मिठो गीत सुन्न पाउनु होइन कि के हो?
हो नि, हो।
नजर लागली है नजर लागली, नजर लागली है नजर लागली, ए नजर लागली दुनियाँ भइगयो पागल। ओए काजल, ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल। हिलवाला जुत्ती नला ओए काजल, लालुवाली कुर्ती नला, हिलवाली जुत्ती नला, लालवाली कुर्ती नला, दुनियाँलाई मुन्नी प्यारी ओए काजल, मलाई तेरी चुन्नी प्यारी ओए काजल, ओए काजल, ओए काजल आँखी लगाइदे गाजल, ओए काजल आँखी लगाइदे गाजल।
काजल,
Standing ovation.
यस्तो हो नि त गाउनु पर्ने। हाम्रो हरिला ठकुर के गाउँछ गाउँछ, पातालीको दाजुभाइ जस्तो। मेरो केटोले राम्रो गाउँदैन नि त। रविजीको नि अलिकति जाओस् न त।
तपाईँको गुरु विद्यार्थी भएर होला सायद
विद्यार्थी के विद्यार्थी हल्नु त कामै नलाग्ने। यहाँहरू जस्तो विद्यार्थी पाए पो प्राउड गर्नु।
है।
नाम पनि आफै राखिदिनु भयो।
कस्तो हल्लुडको त्यो त के त मैले राखेँ नि त, गोरु हलो र जुवाको बिचमा राख्ने त।
हलिउड।
हल्लुड
ल रविजीको सुनिदिउँ न त होइन, तपाईँ सबैको सुन्ने हो आज?
म त फुर्सद छ।
ए ल,
अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर, मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छरेर छरेर, सजाइसके तिमीलाई मेरो यो मनमा, तिमीसँगै जिउँछु अनि मर्नेछु, यो जन्मको कुरै छाडौँ हर जन्म, तिम्रै हुने बाचा कसम गर्नेछु जरुर। हे मेरो हजुर, हे मेरो हजुर, तिमी मेरो बन्यौ भने म तिम्रै बन्ने छु जरुर। हे मेरो हजुर, हे मेरो हजुर, तिमी मेरो बन्यौ भने म तिम्रै बन्ने छु जरुर। Thank you.
एकदम राम्रो। मेरो हेर्नुहोस्, यो सारङ्गीले कडहरू नभेटेर त्यस्तो बिग्राएको।
ओहो,
अब हजुरको पनि अलिकति जाओस् न त।
उहाँको त फुटेको चुरै हेरौँ होला नि त, साउन्ड पनि लागिरहेछ।
फुटेको चुरा कहाँ यस्तो राम्रो मान्छेको फुटेको चुरा, अलि राम्रो चुरा त हामीले।
अब अघि
अनि शिवर दाईको नि दुई दुईवटा बिहे भइसकेको मान्छे पनि खालि केटी देख्नै हुँदैन, के गरे यस्तो?
डाइरेक्टरलाई कुटेर फेरि पैसा चाहिन्छ, के गर्नु, घरबार चाहिँ भन्ने सबै भन्ने हो त।
ल ल, बिहे भएको छैन दाईको।
प्लिज।
ल फुटेको चुरा नै सुनिदिउँ न त।
ल
अब अघि न हजुरको चेलाले तपाईँको र मेरो मिल्ने खालको गीत गाउनु भएन, अलि ओरा आउनुहोस् बरु, म
हजुर हजुर।
ल
हजुरको लागि गीत गाउँछु।
ल
ल बसाउँ त शिवर दाई अनि त्यही।
कस्तो त्यो प्रस्ताव नउन्जेल जाउँ जाउँ, यस्तो प्रस्ताव आएपछि झन् कस्तो कस्तो हुने रहेछ।
ओहो
आहा ए
ओहो हो हो, कुन मेजर हान्ने भन्नु त? मनकै मेजर हानिदिन्छु नि,
हुन्छ, एकदमै एकदमै।
मुटुकै मेजर हानिदिउँ। ल
ल
बोलीमा रहेछ मोहनी, सुनेको सुने बनायो, दिलभित्र पस्न भनेर थुनेको थुने बनायो।
आहा,
बोलीमा रहेछ मोहनी, सुनेको सुनै बनायो, दिलभित्र पस्न भनेर थुनेको थुनै बनायो। पतै भएन पतै भएन, उरामा थाहै भएन, पतै भएन उरामा थाहै भएन।
आहै
फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको है, मायाका कुराले रातै काटेको।
होइन अलिक गर्मी भयो क्या त्यहाँ नि, गर्मी भएछ आएकोमा।
ए हो र?
ल यसो गरौँ त, यहाँहरूलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो गीत गाइदिनु भयो। अघि केटाहरूलाई अलिक गजङ गुडुङ हाने होला कि, माइन्ड नगर्नु, योभन्दा पछाडि धुलो पिठो पार्ने आउँदैछ। ल म जाँदा जाँदै मेरो जी मेजर लाउनु त घर जानु पर्यो।